Okay, good evening everyone.
Good evening, sir.
ल, Good evening.
Good evening, sir.
अब म चाहिँ हजुरहरूलाई बोटनी पढाउँछु। मेरो नाम चाहिँ गणेश पण्डित है। ल, अब आजको सेसन स्टार्ट गरौँ है। ल, हामी इकोलोजी सकेका थियौँ होइन हिजो?
Yes, sir.
आज हामी के पढ्छौँ भन्दाखेरि आज हाम्रो new topic digestive system of earthworm. Okay?
Okay, sir.
Okay, now let's start है। माइसेल्फ गणेश पण्डित है, from biology MBBS second year at BPKHS. ल, without further delay let's start. अब हाम्रो अर्थवर्मको त भाइ बहिनीहरू जेनरल नलेज त छ होइन सबैलाई?
हजुर सर।
किनभने अर्थवर्म क्लासिफिकेसनमा पनि आएको थियो। ल, हामी स्टार्ट गरौँ। सबभन्दा पहिले अब डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा के के हुन्छ भन त? खाना कसरी पच्छ त्यही कुरा न हो, हो कि नै भन?
Yes, sir.
हो। अब हेर, अब डाइजेस्टिभ सिस्टम, त्योभन्दा सुरुमा अर्थवर्म लेखेँ मैले। अर्थवर्म है। अर्थवर्मको साइन्टिफिक नेम के हो भाइ बहिनीहरू भन त?
Pheretima posthuma.
हो, भेरी गुड है। फेरिटिमा पोस्तुमा होइन। ल हेर, फेरिटिमा पोस्थुमा, यो मैले अगाडि पनि भनेको थिएँ, हो कि नै भन? हो।
Yes, sir.
अब हेर, डाइजेस्टिभ सिस्टममा अब नर्मल कुरा जान्नुभन्दा पनि अब डाइजेस्टिभ सिस्टमको कुरा गरौँ है। ल हेर, डाइजेस्टिभ सिस्टम। अब डाइजेस्टिभ सिस्टममा हाम्रो प्राय जसो माउथदेखि एनससम्मको जति पनि छ खानाहरू कहाँ के हुँदैछ, कुन पार्टले के गर्दैछ भन्ने कुरा आउँछ कि नै भन? हो कि नै भन त? हो।
Yes, sir.
अब हेर न, हामी खाना माउथदेखि खाना लिन्छ, त्यसपछि एनससम्म पुग्छ, बिचमा हाम्रो कुन प्रोसेस हुन्छ? डिफ्रेन्ट पार्टमा
Digestive process.
Digestion process.
Digestive process हो, डाइजेसन हुन्छ है। त्यही पढौँ ल। अब हामी सबभन्दा सुरुमा त अब डाइजेसन हुँदाखेरि पार्ट्सको बारेमा भन्नु पर्यो।
ल।
त्योभन्दा पहिले हाम्रो के हुन्छ भन्दा एलिमेन्टरी क्यानलमा हुने हो डाइजेसन। त्यही भएर मैले के लेखेँ, एलिमेन्टरी क्यानल एक नम्बरमा, एलिमेन्टरी क्यानल है। अब हेर, एलिमेन्टरी क्यानल भनेको के हो भन्दा स्ट्रेट ट्युब हो। के हो?
Active.
Straight tube. भाइ बहिनीहरू यसलाई सिलोम भन्न मिल्छ भन? मैले अर्थमा पढाएको थिएँ।
Coelom. COELM sir.
Coelom, coelom. Alimentary canal, alimentary canal भनेको के हो भन त?
Yes sir.
हाम्रो एउटा के हो, क्याभिटी हो, तर यसलाई सिलोम भन्न मिल्छ?
होइन।
सिलोम मिल्दैन होइन। एकपल्ट हेर्ने है सिलोमको definition. Straight tube extending from mouth to भन के, माउथ टु
Anus.
Anus है। यसको लेन्थ भनेको लगभग कति हुन्छ भन्दा 6 देखि 8 सेन्टिमिटर हुन्छ है। केमा? अर्थवर्मको केसमा। ल अब हामी केमा जाऊँ भन्दा पार्ट्समा, पार्ट्स है। ल हेर, पार्ट्समा जाऊँ। पार्ट्समा जानुभन्दा पहिले त अर्थवर्मको फिगर देखाउनु पर्यो तिमीहरूलाई। ल हेर अर्थवर्मको फिगर, यो के हो भाइ बहिनीहरू भन त?
Earthworm.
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 Earthworm है, अर्थवर्म हो। सबैले चिन्यो होइन अर्थवर्मलाई?
Yes, sir.
Okay ल, अझै पनि छ मसँग। ल ब्याकग्राउन्ड आवाज आयो, कसको हो? अफ गरिदेऊ। ल अर्को हेर, अब यो भन्दा एडभान्स खालको हेर, यो पनि के हो भन?
Earthworm.
Earthworm.
Earthworm. भाइ बहिनीहरू एउटा कुरा नोटिस गरियो यहाँ हेर, अर्थवर्ममा के छ भन्दाखेरि हरेकमा सेगमेन्टेड छ कि नै भन त?
Yes, sir.
छ होइन, सेगमेन्टेड पनि छ। अनि हेर सेगमेन्ट, यहाँ सेगमेन्ट सेगमेन्ट छ, यहाँनिर एउटा हेर्दैछौ नि होइन, इलिभेटेड स्ट्रक्चर भन त।
Yes, sir.
Yes, sir.
Clitellum भन्छ sir.
हो क्लाइटेलम। यहाँ हेर, यहाँ पनि हेर्दैछौ?
Yes, sir.
Yes, sir.
Sir.
ओ ल भेरी गुड। ल यति कुरा हेर, अझै पनि छ हेर, अझै पनि के छ अर्थवर्मको फोटो हेर।
ल हेर, यो के हो भन त? डिफ्रेन्ट पार्ट्स अफ अर्थवर्म है। त्यो पनि कुन मेनली कुन पार्ट भन? डाइजेस्टिभ। हेर अब डाइजेस्टिभ पार्टमा के छ भन्दा हेरेर डाइजेस्टिभ पार्ट अफ अर्थवर्म। अब डाइजेस्टिभ पार्टमा हेर, सुरुमा त केदेखि स्टार्ट हुने भयो भन?
Mouth.
माउथदेखि। त्योभन्दा पहिले हेर भाइ बहिनीहरू, सेगमेन्ट सेगमेन्ट हेर्दैछौ सबैले?
Yes, sir.
Yes, sir.
हो, यो लगभग नि भाइ बहिनीहरू मोर देन 100 सेगमेन्ट हुन्छ एउटा अर्थवर्ममा। कति हुन्छ अरे भन त?
More than 100.
More than 100.
Than 100.
हो, सेगमेन्ट भनेको के हुन्छ? मोर देन 100वटा सेगमेन्ट हुन्छ है। ल हेर, अब यसमा हेर, फर्स्ट पार्ट भनेको माउथ छ, सेकेन्ड पार्ट हेर ब्रेन छ। यो ब्रेन केमा पढ्नुपर्छ भन? डाइजेस्टिभमा हो?
होइन,
No sir.
होइन, यो हाम्रो
होइन।
Nervous
nervous
nervous system.
सिस्टममा।
सिस्टममा पढ्नुपर्छ।
नर्भस सिस्टम।
अनि हेर माउथ पछि ठ्याक्कै के आउँदैछ हेर त?
Pharynx.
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 यो
फ्यारिङ्स
Pharynx.
पढ्नुपर्छ।
है, फ्यारिङ्स आउँदैछ। अब फ्यारिङ्सदेखि हेर त इसोफ्यागस छ कि नै?
हो।
Yes, sir.
हो, हेर न यहाँ तल भित्रतिर इसोफ्यागस छ, त्यसको माथि हेर त्यही सेगमेन्टमा हेर त यो के हो थाहा छ? हर्ट। भनेपछि अर्थवर्ममा कति पियर्स अफ हर्ट हुन्छ भनेर सोधिन्छ।
Four.
कति पियर्स भन्ने?
Four.
Four.
पाँचवटा।
पाँचवटा होइन, यहाँ हेर त कतिवटा छ?
पाँचवटा आएको छ।
1 2 3 4 5 है, पाँचवटा छ है। ल यहाँ पाँचवटा देखाएको छ, प्रायः जसो कति हुन्छ भाइ बहिनीहरू भन त? 4वटा हुन्छ, ठिक छ?
छवटा।
ल हेर, ल ठिक छ, यति कुरा जान्यौ। अब हेर त अर्को पार्ट हेर के छ भाइ बहिनीहरू, यहाँ हेर क्रप भन्ने छ, यो पर्दैन। अनि हेर सबभन्दा इम्पोर्टेन्ट पार्ट भाइ बहिनीहरू यो के हो भन त? प्रोनाउन्स गर,
गिजार्ड।
गिजार्ड।
गिजार्ड हो। यो गिजार्डले के गर्छ थाहा छ भाइ बहिनीहरू?
गिजार्ड।
Digestion.
ल अब अहिले पढ्नुपर्छ ल, थाहा छैन नि अहिले हामी आइहाल्छौँ। अनि हेर यो एक्सक्रिटरी टिब्युल्सहरू छ, यहाँ हेर एक्सक्रिटरी टिब्युल्स छ, अर्को हाम्रो इन्टेस्टाइन छ। अनि एक्सक्रिटरी टिब्युल कहाँ काम लाग्छ भाइ बहिनीहरू भन? एक्सक्रिटरी सिस्टममा। यो एक्सक्रिटरी पोर पनि केमा काम लाग्छ? एक्सक्रिटरी सिस्टममा। भनेपछि डाइजेस्टिभ सिस्टमको पार्ट भनेको यो फ्यारिङ्स भयो, माउथ भयो, इसोफ्यागस भयो, यो हार्ट पनि सर्कुलेटरीमा आउँछ ल, अहिले छोडिदियो त्यसलाई। अनि हाम्रो गिजार्ड भयो, एलिमेन्टरी क्यानल अथवा इन्टेस्टाइन भयो। ल अनि अर्को के भयो?
Anus. Anus.
Anus. ल अब फेरि अर्को फिगर मैले देखाएँ। ल हेर, अघि हेरियो भाइ बहिनीहरू, रियल फोटोमा हेरियो क्लाइटेलम कहाँ थियो?
Yes, sir.
Yes, sir.
Yes, sir.
हो, यहाँनिर कहाँ छ भन? क्लाइटेलम यहाँ छ है। यहाँ हेर त सेगमेन्टेड छ क्लाइटेलम भन त?
हो। होइन।
Fine.
छैन है, छैन। ल अर्को हेर त, अर्को के हेर भन्दा यो क्लाइटेलम हल्का इलिभेटेड छ कि नै हेर त?
Oh,
छ।
है। भनेपछि तिमीलाई सोद्धा के भन्ने? क्लाइटेलम हल्का इलिभेटेड हुन्छ, त्यो अनुसार चिन्न सक्यो यो क्लाइटेलम हो भन्ने कुरा
Yes sir.
yes, sir.
सक्यो।
Four.
हो सर।
त्यसपछि तिमीलाई सोधिला माउथ यता हुन्छ कि माउथ यता हुन्छ भनिसकेपछि क्लाइटेलमको जुन नजिक त्यो के हुन्छ भन?
Mouth.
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 Mouth हुन्छ है। क्लाइटेलमको जुन पर हुन्छ हेर, यसलाई हामी के भन्छौँ?
Anus. Anus.
Anus.
Anus. ठिक छ, क्लियर छ?
Anus.
Yes, sir.
Yes, sir.
Yes, sir.
Sir.
Okay, अब हेर फेरि मैले नेक्स्ट फिगर देखाएँ। ल हेर, फिगरै फिगर छ है आज, पुरै इमेजिन गर्ने तिमीहरूले।
ल।
ल हेर भाइ बहिनीहरू, सबभन्दा इम्पोर्टेन्ट फिगर यो चाहिँ के को फिगर हो भन त? स्पेसल सबै Digestive सिस्टमको पार्ट हो है।
Yes, sir. Okay, sir.
ल यो हामीले के गरेको छौँ भन त? यस्तो सिधा राखेको छौँ है, भर्टिकल्ली राखेको छौँ अर्थवर्मलाई, ठिक छ? ठिक छ।
Yes, sir.
अब हेर भाइ बहिनीहरू, माउथ हेर सबभन्दा टुप्पोमा छ। माउथ पछि के आउँछ भन त?
Buccal cavity.
Buccal cavity.
Buccal cavity. जस्तो हाम्रो मुख छ नि भाइ बहिनीहरू, मुखमा खाली ठाउँ, त्यस्तै त हो नि यिनीहरूको मुख पछिको खाली ठाउँलाई बक्कल क्याभिटी भन्छौँ।
Yes, sir.
अनि यो खाना बक्कल क्याभिटी पछि कहाँ जान्छ भन?
Pharynx.
Pharynx.
फ्यारिङ्समा। हाम्रो केसमा नि कहाँ जान्छ भन?
Pharynx.
फ्यारिङ्समै। अनि फ्यारिङ्स पछि कहाँ आउँछ भन? हाम्रो केसमा नि इसोफ्यागस है।
Phagus.
Esophagus.
अनि हेर त यसमा नि इसोफ्यागस, त्यसपछि यसमा के आउँछ भन?
Gizzard.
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 Gizzard आउँछ, अनि स्टोमक आउँछ है, अनि pre typhlosolar part of intestine. अब यो के हो भन्दाखेरि जुन इन्टेस्टाइन छ नि भाइ बहिनीहरू, त्यसलाई तीन भागमा डिभिजन गरिएको छ।
हो।
एउटा भनेको हाम्रो प्री टिप्लोसोलार, अर्को भनेको टिप्लोसोलार, अर्को भनेको के भन? पोस्ट टिप्लोसोलार, ठिक छ?
Yes, sir.
ल ठिक छ, अहिले आउँछ है पढ्दै जाँदा। अर्को हेर, हाम्रो इन्टेस्टिनल सिकम छ, के छ भन? हाम्रोमा पनि सिकम हुन्छ कि नै?
हुन्छ।
हुन्छ है, हाम्रोमा नि सिकम हुन्छ, त्यस्तै यिनीहरूको नि सिकम भन्ने छ है।
हो।
अर्को हेर लिम्फ नोड छ, के छ भाइ बहिनीहरू?
Lymph
Lymph gland.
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 Lymph node. अर्को हेर टिप्लोसोलर पार्ट अफ इन्टेस्टाइन। अघि के थियो? प्री थियो, प्री भनेको पहिले, है।
Mm.
अनि त्यसपछि हाम्रो के छ? टिप्लो सोलर पार्ट छ है। अनि हाम्रो यो के हो? यो इन्टेस्टाइनको ल्युमेन हो, हेर न भित्रको है।
हमरा बेला मारा मुख।
ल हेर, यति कुरा बुझ्यौ?
Yes, sir.
Yes, sir.
Okay, अब हामी पार्टहरू बुझिसकेपछि अब हामी स्टार्ट गरौँ ल।
Yes, sir. अभी जंगले पर रह गए।
को ब्याकग्राउन्ड आइरहेछ।
ब्याकग्राउन्ड आवाज आयो, कसको हो?
जंगला पर लगे।
उमाशङ्कर।
ल ओके, पार्ट्स भाइ बहिनीहरू, फर्स्ट पार्ट के होला भन त?
Mouth.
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 Mouth हो, माउथ हो है। ल हेर, माउथ भाइ बहिनीहरू, माउथ कहाँ हुन्छ? सुरुमा हुन्छ कि अन्तिममा हुन्छ?
सुरुमा।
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 सुरुमा हुन्छ है। भनेपछि माउथ भनेको हाम्रो भन त लोकेटेड इन फर्स्ट सेगमेन्ट भन्न मिल्यो
Yes sir.
मिल्यो सर।
हो। ल हेर, माउथ लोकेसन सोध्छ है, धेरै इम्पोर्टेन्ट छ हेर, लोकेटेड इन फर्स्ट सेगमेन्ट है। फर्स्ट सेगमेन्टमा के हुने भयो? माउथ हुने भयो। अब भन माउथ कहाँ ओपन हुन्छ भाइ बहिनीहरू भन त? ओपन सिन भन, ओपन सिन भाइ बहिनीहरू, माउथ पछि के आउँछ?
Sir buccal cavity.
Buccal cavity. Buccal cavity.
हो भनेपछि ओपन सिन टु के हुन्छ भन त?
Buccal cavity.
Buccal cavity.
Buccal cavity.
हो, Buccal cavity, buccal cavity. ल यसरी पनि सोधिन्छ है, माउथ ओपन इन्टु भनेर सोधिन्छ नि। अप्सनमा फ्यारिङ्स हुन्छ, गिजार्ड हुन्छ, स्टोमक हुन्छ, बक्कल क्याभिटी हुन्छ। के लाउने answer?
Buccal cavity.
Buccal cavity.
Cavity.
Buccal cavity. Okay, very good है, बक्कल क्याभिटी। अनि माउथ कति सेगमेन्टमा हुन्छ भन त? फर्स्ट
First
First
segment है।
segment.
Segment.
First segment.
ल भेरी गुड, फर्स्ट सेगमेन्ट हुन्छ। ल अब अर्को हेर, अर्को पार्ट हेर भाइ बहिनीहरू, अर्को पार्ट के हेर भन्दाखेरि हाम्रो
Buccal cavity.
2 नम्बरमा के हुन्छ यसपछि भन, सबैलाई थाहा छ?
Buccal cavity.
Buccal Cavity.
Vocal.
ल मैले हो, तिमीहरू भन्दै जाने ल सम्झेर, मैले फिगरमा देखाइसकेको छ।
Buccal cavity. Okay sir.
Buccal cavity भाइ बहिनीहरू कहाँ पाउँछ होला भन त? सेगमेन्ट भन, segment,
second segment.
Second
Second segment.
Second.
Second segment मात्रै त। हेर अब यो सेगमेन्ट के हुन्छ भन्दा यो त खाली ठाउँ न हो।
Second
अब यो भनेको हाम्रो कहाँ हुन्छ भन्दाखेरि सुरुदेखि नै स्टार्ट हुन्छ। कहाँदेखि भन त? सुरुदेखि नै।
First.
सुरुदेखि।
कति सेगमेन्टसम्म? थर्ड
Third segment.
Third.
सेगमेन्टसम्म है। हेर यहाँ हाम्रो सुरुदेखि यहाँ हेर, यहाँ हेर, स्टार्ट कहाँदेखि भयो? फर्स्टदेखि भयो
First. Yes sir.
हो, फर्स्टदेखि भयो। अनि यो हाम्रो फर्स्ट सेगमेन्ट, सेकेन्ड सेगमेन्ट, अनि हाम्रो के छ भन? थर्ड सेगमेन्ट, ठिक छ?
Second.
ल भनिसकेपछि माउथ फर्स्ट सेगमेन्ट, त्यसपछि आउने पार्ट फर्स्टदेखि थर्ड सेगमेन्ट, ठिक छ? याद भयो?
Yes,
Yes,
Yes sir.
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 Okay, अब सेगमेन्ट भयो भाइ बहिनीहरू। अब यो बक्कल क्याभिटीको काम हेर न के छ। यसले के गर्छ भन्दाखेरि हाम्रो इन्जेसन गर्ने काम गर्छ। के गर्छ अरे?
Ingestion.
Nation.
इन्जेसन।
के हो सर इन्जेक्सन?
इन्जेसनको मिनिङ थाहा छ? ल के हो भन्यो, ल मैले भनिदिँदैछु। ल इन्जेसन भनेको
लिने।
निल्छ।
भाइ बहिनीहरू निल्नु।
खाना लिने।
के अरे भन त?
ए
खाना लिने। निल्नु।
खाना निल्नु। भनेपछि मुखदेखि त खायो भाइ बहिनीहरू, अनि निल्नको लागि त काहीँ न काहीँ राख्नु पर्यो नि खानाले।
के गर्नु?
जस्तो तिमीहरू मुखभित्र राख्छौ जिब्रोको माथि, त्यस्तै यसले पनि राख्नु पर्यो कि नै?
Yes sir.
No.
पर्यो है। अनि परेर अनि त्यसपछि के गर्छ? इन्जेसन गर्छ, निल्छ है। अब भन, यति काम बुझिसकेपछि बक्कल क्याभिटी पछि के आउँछ?
Pharynx.
Pharynx.
हो, फेरिङ्स आउँछ। भेरी गुड। ल हेर, फ्यारिङ्स है। अब भन भाइ बहिनीहरू, फ्यारिङ्सको सेगमेन्ट भन, कहाँ कहाँ पाउँदो रहेछ pharynx?
1 to 5।
1 to 5 हो होइन नि?
35.
हेर न, हेर यहाँनिर फ्यारिङ्स कहाँ छ?
3 to 5.
फ्यारिङ्स यहाँ छ। बक्कल क्याभिटी पछि फ्यारिङ्स छ। के छ भन त?
Third.
Buccal cavity पछि।
क्याभिटी पछि। तर अघि हाम्रो बक्कल क्याभिटीलाई 1 देखि किन स्टार्ट गरेको हेर न, यी 1 देखि नै यो टोटल त खाली ठाउँ हो भनेपछि यो बक्कल क्याभिटी 1 देखि 3 भयो।
ए
अनि हाम्रो यो फ्यारिङ्स भनेको कतिदेखि कति हुन्छ भन्दा 4 र 5 हुन्छ। यहाँ हेर, 4, 4 सेगमेन्ट, 5 सेगमेन्ट, ठिक छ?
4देखि 5। 5।
ठिक छ।
Yes sir.
Okay, भनेपछि यसको सेगमेन्ट भनेको 4 to 5 segment. ल मैले लेखेँ यहाँ। ल ध्यान दिँदै जाऊ है, ध्यान दिँदै जाऊ।
डाउट।
भनेपछि फर्स्टमा फर्स्ट सेगमेन्ट माउथ, अनि सेकेन्डमा 1 to 3, अनि थर्डमा भनेको 4 to 5, ठिक छ? 4 to 5 है, 4 to 5 segment.
Yes, sir.
अनि भन यो फ्यारिङ्स भनेको भाइ बहिनीहरू के हुन्छ थाहा छ? मस्कुलर हुन्छ। के हुन्छ? मसल प्रेजेन्ट हुन्छ। हेर न, मस्कुलर। अनि मैले भनेको थिएँ भाइ बहिनीहरू, अर्थवर्मको केसमा के हुन्छ? मस्कुलर लेयर हुन्छ, त्यो पनि सर्कुलर र के लङ्गिट्युडनल। बाहिर सर्कुलर हुन्छ कि लङ्गिट्युडनल? मैले पहिले भनेको थिएँ, याद छ कि नै तिमीहरूलाई?
Circular.
Circular.
Yes,
Circular.
Circular र लङ्गिट्युडनल।
Longitudinal.
Longitudinal.
ट्युडनल। भाइ बहिनीहरू कहाँ के हुन्छ भन त? बाहिर लङ्गिट्युडनल हुन्छ कि बाहिर सर्कुलर हुन्छ?
बाहिर circular हुन्छ, बाहिर Circular, भित्र लङ्गिट्युडनल।
By circular.
हो, भेरी गुड। ल याद रहेछ। COIL coil सम्झेको थिएँ। अर्थवर्म कस्तो हुन्छ? क्वाइल हुन्छ कि नै?
Coil shape.
हुन्छ।
हो।
भनेपछि ओ भनेको के हो? आउटर। अनि सी भनेको के हो? सर्कुलर हो कि नै भन?
Circular.
हो। अनि ओ भनेको हाम्रो के हो? आउटर है। भनेपछि आउटर सर्कुलर। अनि आई भनेको के हो? इन्नर है, इन्नर।
Internal.
I भनेको हाम्रो के हो? इन्नर है। अनि एल भनेको के हो?
लङ्गिट्युडनल।
Longitudinal.
लङ्गिट्युडनल। ल COIL। अनि थाहा छ भाइ बहिनीहरू यसको उल्टो केमा हुन्छ भन त?
यसको उल्टो
सर्कुलर चाहिँ भित्र, लङ्गिट्युडनल चाहिँ बाहिर। कहाँ हुन्छ भन, कुन ठाउँमा?
फ्ल्याटवर्ममा।
फ्ल्याटवर्म होइन नि भाइ बहिनीहरू, हामीमा। अस्ति भनेको होइन, केमा भन त?
ए
हो, हामी
ह्युमन।
हामी ह्युमन।
ह्युमनमा। ल अर्थवर्मको याद गर्ने अनि आफ्नै बिर्सिने भन त।
No sir.
हो ल हेर, अब भनेपछि थाहा भयो अर्थवर्मको उल्टो हामीमा हुँदो रहेछ भनेपछि सर्कुलर मसल हाम्रोमा के हुन्छ भन, भित्र कि बाहिर?
भित्र।
बाहिर।
भित्र।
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 हामीमा भनेको छ, ह्युमनमा हो। नझुकिने, धेरै आउँछ यस्तो क्वेसन। ल यति क्लियर छ?
Yes sir.
Yes, sir.
अब हेर फेरिङ्सको काम के त? ल हेर अब फेरिङ्सको काम, ल हेर फेरिङ्सको काम। अब यसले के गर्छ भाइ बहिनीहरू थाहा छ? यसले हाम्रो म्युकस र इन्जाइम सेक्रिट गर्छ। के गर्छ भन त?
Mucus र
Mucus enzyme secrete.
Mucus र enzyme.
Secretes mucus and enzyme भाइ बहिनीहरू। अब यो इन्जाइमको काम थाहा छ सबैलाई? इन्जाइम भनेको के हो?
Yes sir.
अनि म्युकस हेर न हो।
क्याटालिस्ट हो यो।
अब इन्जाइमले के गर्छ? पचाउन मद्दत गर्छ। कसरी? खानाहरूलाई टुक्राएर अथवा खानाहरूको मोलिक्युललाई चेन्ज गरेर हो कि नै भन त? हो है।
Yes sir.
अब हेर म्युकसले के गर्छ भन्दा लुब्रिकेसनमा हेल्प गर्छ। के गर्छ भन?
Lubrication.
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 Lubrication of food. हेर न भाइ बहिनीहरू, हामीमा लुब्रिकेसन गर्ने काम कसले गर्थ्यो?
Liver.
सलाइभा।
Saliva.
तिमीहरू ह्युमन सिस्टम पढ्दैछौ कि नै भन?
हो।
कुन सिस्टम पढिरहेको छौ?
Digestive system.
Digestive.
लौ हेर त, डाइजेस्टिभ नै पढ्दैछौ भनेपछि सबै एन्सर भन्नु पर्यो। सलाइभाको पिएच कति हुन्छ? ल ठिक छ, केही छैन, यो उता पढ्ने। ल सोध्ने सरलाई, सर पिएच कति हुन्छ? यो सलाइभा एसिडिक हो कि बेसिक हो? पेटभित्र एसिड हुन्छ कि बेस हुन्छ?
Acid.
Acid.
Seed.
Acid. त्यस्तै सलाइभा एसिड हो कि बेस हो? किन बेस भएको अथवा किन एसिड भएको है?
Seed.
ठिक छ, ल ठिक छ, ओके। अब भनेपछि म्युकस भनेको लुब्रिकेसन अफ फुड भयो। अब हेर इन्जाइमको काम पनि बुझिसक्यो, यसको फङ्सन भनेपछि फेरिङ्सको फङ्सन भयो। अब अर्को सेगमेन्ट भन।
Oesophagus.
Oesophagus.
हो ओइसोफ्यागस है, इसोफ्यागस।
Esophagus.
अब यसको लोकेसन भाइ बहिनीहरू
6 to 8. A 6
6
हो
to 8 होइन, 6 to
to 8,
भन 6 to 7 के अरे भन त?
8 हो।
6 to 8 segment.
6 to 7 ठिक छ। ल कुनैमा हेर न, सबैमा अब एक्ज्याक्ट हुँदैन, कुनैमा सानो ठुलो हुन्छ अनि सेगमेन्ट पनि हेर ठ्याक्कै छैन भनेपछि के हुन्छ भन्दाखेरि प्रायः जसो के भन्छ भन्दाखेरि इसोफ्यागस भनेको के हुन्छ? 6 to 7 सेगमेन्टसम्म हुन्छ, ठिक छ,
Yes sir.
Okay. अनि हाम्रो 8 सेगमेन्टमा के हुन्छ भन न त? 8 सेगमेन्टमा गिजार्ड हुन्छ, त्यही भएर गिजार्डको अगाडि थप्ने के 6 to segment भन्छ।
Gizzard.
यहाँ पनि दुईटा सेगमेन्ट छ, हेर त्यो सम्झिने तरिका, यहाँ पनि के छ भन? दुईटा
दुईटा।
दुईटा सेगमेन्ट।
सेगमेन्ट छ। अनि यहाँ सुरुमा एउटा मात्रै सेगमेन्ट छ, अनि त्यसमा फेरि दुईटा सेगमेन्ट थपिदिने भनेपछि 1 देखि थर्ड भयो कि नै?
हो।
भयो। ल ठिक छ। अब इसोफ्यागसको यति जानिसकेपछि हेर न यो कस्तो स्ट्रक्चर हुन्छ, न्यारो ट्युबुलर स्ट्रक्चर। कस्तो अरे भन?
Narrow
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 tubular structure.
tubular.
Tubular structure. यसको काम भनिदेऊ न भाइ बहिनीहरू, मान्छेमा जे काम छ त्यस्तै यसमा पनि त्यही काम छ। भन मान्छेमा के गर्छ इसोफ्यागसले?
खानालाई
फुड माउथदेखि स्टोमकसम्म राख्ने।
स्टोम्याकसम्म पुर्याउँछ।
हो स्टोमकसम्म पुर्याउँछ भनेपछि फुडलाई मुभमेन्ट गर्छ कि नै भन?
सर, यसलाई फुड पाइप पनि भन्छ।
हो, भनेपछि ट्युबको काम के हो? हेर न, ट्युबले के गर्छ? हाम्रो माउथदेखि यस्तो गरेर ट्रान्सपोर्टिङ मेटेरियल जस्तो काम गर्छ। अनि यहाँ हाम्रो के आउँछ भन त? यसरी आउँछ होइन? ल हेर, स्टोमकमा छिराउँछ। ठिक छ।
सर, यसलाई फुड पाइप पनि भन्छ।
इसोफ्यागस पनि हो। हजुर हो, फुड पाइप पनि भन्छ। हेर न, पाइप जस्तो छ है, हेर त, ट्युबुलर स्ट्रक्चर, ट्युब जस्तो छ, ट्युब जस्तो पनि छ। अनि पाइपले के काम गर्छ भन? पानीलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउँछ कि नै? हो, त्यस्तै यसले फुडलाई पुर्याउँछ, त्यही भएर फुड पाइप भन्छौँ। अनि हाम्रो एयर पाइप, एयर पाइप भनेको कसलाई भन्छ भाइ बहिनीहरू भन?
लङ्सलाई।
ला, लङ्स भनेको पाइप जस्तो छ?
होइन।
छैन।
छैन। लङ्स भनेको भन कसलाई भन्छ? लौ, पढेनौ डाइजेस्टिभ सिस्टममा?
फ्यारिङ्स।
फ्यारिङ्समा त खाना र हावा दुवै जान्छ। ल्यारिङ्स भयो। अनि ट्र्याकिया भाइ बहिनीहरू के अरे भन त? ट्र्याकियामा पनि हाम्रो एयर जान्छ। ट्र्याकिया भनेको हेर न यस्तो हुन्छ, अनि बाइफर्केट हुन्छ कि नै ट्र्याकिया भन? हुन्छ। अनि बल्ल यहाँ हाम्रो के आउँछ? लङ्स आउँछ। यसरी हेर, लङ्स आउँछ है। ठिक छ? ठिक छ। ल्यारिङ्स पनि है, ल्यारिङ्स पनि। ल हेर, ल्यारिङ्स। ओके, अब हेर, इसोफ्यागस भयो। इसोफ्यागस पछि भन के आउँछ?
गिजार्ड।
भेरी गुड। ल गिजार्ड है, ल गिजार्ड आउँछ है, गिजार्ड। ल हाम्रो अर्थवर्म एकदमै इम्पोर्टेन्ट टपिक हो भाइ बहिनीहरू 11मा। अनि तिमीहरूको फाइनल इक्जाममा सीमा म अहिले नै भनिदिँदैछु, त्यही भएर अर्थवर्मलाई धेरै ध्यान दिने। अर्थवर्मबाट लगभग कति मार्क्स आउँछ भन्दा 5 मार्क्स आउँछ भाइ बहिनीहरू। कति अरे भन त?
5 मार्क्स।
हेर न, हाम्रो जुलोजीदेखि जम्मा 40 मार्क्स हो। 40 मार्क्सको लागि हाम्रो कतिवटा टपिक छ टोटल जुलोजी भरिमा? लगभग 40 देखि 50वटा के छ भन? युनिट छ। के छ? युनिट छ। तर हेर न, यो अर्थवर्म भनेको एउटा मात्र युनिटबाट कति आएको छ भन?
5
मार्क्स। भनेपछि कति इम्पोर्टेन्ट रहेछ है। ल ठिक छ। ल हेर, अनि हाम्रो अब गिजार्ड आयो भाइ बहिनीहरू। सेगमेन्ट भन गिजार्डको।
8
7 to 9.
7 to
होइन, अब 8 मात्रै भन्ने के भन्ने भन त? यसको स्पेसल हुन्छ है, 8 सेगमेन्ट है।
8 मात्र
भनेपछि हेर न, एउटा मात्र छ भनेपछि एक्ज्याक्ट लोकेसन छ यसको, भनेपछि इक्जाममा आउने प्रोबेबल बढ्यो कि नै भन?
Yes sir.
हो ल, यस्तो कुरा ध्यान दिने है, 8 सेगमेन्टमा हुन्छ। अब गिजार्डको स्पेसल फङ्सन छ भाइ बहिनीहरू। त्यो फङ्सन भन्दा पहिले हामी के गर्छौँ भन्दा यो कस्तो हुन्छ भनेर पढ्छौँ। हेर, यो गिजार्ड भनेको हेर न, मस्कुलर त हुन्छ हुन्छ, अर्को भनेको के हुन्छ? थिक वाल हुन्छ। कस्तो हुन्छ?
थिक वाल।
हो, यसमा अरू सेगमेन्ट भन्दा यो सेगमेन्टमा वाल एकदमै थिक हुन्छ है। अब वाल थिक भयो, के हेल्प गर्यो वाल थिक हुँदाखेरि भन? अब यसले के गर्छ भन्दा क्रसिङ गर्छ। केलाई भन? फुडलाई। भनेपछि ग्राइन्ड्स गर्छ। हेर त, ग्राइन्ड्स, ग्राइन्ड्स भनेको टुक्रा टुक्रा पार्नु भाइ बहिनीहरू। के अब हेर, वाल हाम्रो जब थिक हुन्छ अनि न यहाँनिर यसले कन्ट्र्याक्सन गर्छ, यसरी कन्ट्र्याक्सन गर्छ वाल, अनि यहाँ भएको फुडलाई के गर्छ? टुक्रा टुक्रा पार्छ। भनिसकेपछि हाम्रो थिक हुनुको रिजन थाहा पायो, किन थिक हुँदो रहेछ?
हजुर सर।
हो, अब भनेपछि ग्राइन्ड्स फुड है, केलाई ग्राइन्ड्स गर्छ? फुडलाई है। With the help of हेर, with the help of ingested soil particle. भाइ बहिनीहरू माटोमा बस्छ सबैलाई थाहा छ हो कि नै? हो। अब यसले केही पनि खाना खाँदाखेरि सानो सानो हाम्रो त्यो के भन्छ, के हो भन, माटो, यो माटो पनि खान्छ, ठिक छ। अब यो माटो थोरै थोरै खाइसकेपछि खानामा त माटो लागेको हुन्छ होइन? हो। अब भनेपछि माटो पनि खाने भयो। अब हेर, माटो खाँदाखेरि यसले के हेल्प गर्छ? माटो भनेको खस्रो हुन्छ कि चिप्लो हुन्छ भन?
खस्रो।
खस्रो, रफ। भनेपछि यो रफ चिजले के गर्छ? ग्राइन्ड गर्नलाई हेल्प गर्छ कि नै भन?
गर्छ।
हो। फर इक्जाम्पल हेर न, गाउँघरमा हाम्रो के हुन्छ मसला पिस्नको लागि है, हाम्रो यस्तो ढुङ्गाको बनेको हुन्छ, त्यो ढुङ्गामा हाम्रो के हुन्छ भन? धारिलो यस्तो यस्तो खाल्डो खाल्डो हुन्छ नि, माथिदेखि हामी अझै एउटा ढुङ्गाले त्यसलाई के गर्छौँ? ग्राइन्ड गर्छौँ कि नै भन?
हो।
हो, त्यो गाउँघरमा हो, ध्यान दिने हो। त्यो भनेको ढुङ्गाको पनि त्यस्तै हाम्रो माटोले पनि के गर्ने भयो? ग्राइन्ड गर्न हेल्प गर्ने भयो। बुझ्यो यति?
Yes sir.
अब नेक्स्ट भन, नेक्स्ट गिजार्ड पछि के आउँछ?
स्टोमक।
ओके, स्टोमक। ल हेर, स्टोमक है। अब यो स्टोमकमा के हुन्छ भन्दाखेरि यो हाम्रो 9 to 14 सेगमेन्टमा हुन्छ, ठिक छ।
9 to 14 सेगमेन्टमा हुन्छ है। अनि भाइ बहिनीहरू डाइजेस्टिभ इन्जाइम यहाँदेखि स्टार्ट हुन्छ। हेर डाइजेस्टिभ इन्जाइम है, पेटले नि त सबै कुरा पचाउने काम त पेटले गर्ने हो, हो कि नै भन?
हो।
हो।
Sir.
Digestive enzyme begin to act, हेर न बेगिन टु एक्ट। अब जति पनि डाइजेस्टिभ इन्जाइमहरू छ त्यहाँदेखि सेक्रेट भएर बल्ल यसले काम गर्न सुरु गर्छ। के गर्छ? काम गर्न सुरु गर्छ है, सुरु गर्छ कहाँदेखि भन? स्टोमकदेखि, ठिक छ? ओके, अब
आधी भन्दा बढीजना गइहाल्यो।
हजुर।
अचानक बत्ती गइदिएर सबै ठाउँमा।
हाम्रोतिर पनि गयो यहाँ। मौसमको कारण हो।
ओके ल हेर सबैतिर बत्ती गएछ भनेपछि फेरि आयो है बत्ती यहाँनिर चाहिँ।
यहाँ आएन।
ल ल यहाँ चाहिँ आयो। अब नेट आफै जोइन हुन्छ एकछिनमा। ल स्टार्ट गरौँ, ठिक छ। अब भन नेक्स्ट पार्ट भन, स्टोमक पछि के हुन्छ? स्टोमक पछि भन भाइ बहिनीहरू के हुन्छ होला? इन्टेस्टाइन। के अरे?
इन्टेस्टाइन।
इन्टेस्टाइन है, इन्टेस्टाइन है। इन्टेस्टाइन भनेको कहाँदेखि कहाँसम्म हुन्छ भन? 15th to last segment. के अरे भन त? 15 To
Last.
Last segment.
Last segment है। ल 15 टु लास्ट सेगमेन्ट हुन्छ। अब हेर न भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि टिप्लोसोल भन्ने अघि आएको थियो कि थिएन भन?
Sir.
हो। अब हेर यहाँ टिप्लोसोल भन्ने हेर त, टिप्लोसोल है। अब यो टिप्लोसोल भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू इन्टर्नल फोल्ड्स हो। के अरे भन त? Internal folds. भाइ बहिनीहरू हेर न, यो जस्तो मानौ इन्टेस्टाइन भयो, यहाँनिर हाम्रो के हुन्छ भन्दाखेरि यसरी फोल्ड हुन्छ। के हुन्छ? फोल्ड हुन्छ, ठिक छ। यो फोल्डलाई हामी के भन्छौँ? टिप्लोसोल भन्छौँ। अब हेर न इन्टर्नल फोल्ड भयो यो फ्रम सेगमेन्ट 26। हेलो सुन्दैछौ? आवाज सुन्दैछौ?
Yes sir.
Yes sir, yes sir.
Okay ल छ भाइ बहिनी थाहा छ सर्फेस एरियालाई बढाउँछ। केलाई बढाउँछ भन त?
Surface area.
Surface area.
Surface area. Surface area बढ्यो भने हाम्रो एब्जर्प्सन छिटो हुन्छ कि ढिलो हुन्छ भन?
छिटो हुन्छ।
एब्जर्प्सन इन्क्रिज है। हेर न सुरुमा यस्तो प्लेन थियो, अब प्लेन भइदियो, अब यसरी हाम्रो फोल्ड भइदियो, इन्टर्नल फोल्डिङ।
त्यो हुन्छ सर।
भनेपछि हेर त पहिले यति सर्फेस एरिया थियो, अब यति भयो सर्फेस एरिया, भनेपछि सर्फेस एरिया बढ्यो। अब यसले के गर्छ भन्दा जुन खानाहरू छ त्यसलाई एब्जर्प्सन गराउनमा हेल्प। ल यति कुरा बुझ्यौ?
Yes, sir.
अब अर्को नेक्स्ट
Yes sir.
है। अब हेर त हाम्रो के हुन्छ, Digestion and absorption occurs Hair. Okay, भनेपछि हेर न, एब्जर्प्सनको लागि केमा हेल्प, एब्जर्प्सनलाई केले हेल्प गर्ने भयो भन? हो, टिप्लोसोल है। टिप्लोसोलले के गर्ने भयो?
So
टाइपोसोल।
एब्जर्प्सनमा हेल्प गर्ने भयो, अरू डाइजेसन हुने भयो इन्टेस्टाइनमा। अब यति कुरा भयो। अब इन्टेस्टाइन सकियो। अब इन्टेस्टाइन पछि के आउँछ भन त? फेरि भन्नु, कहाँदेखि भन्नु भन भाइ?
हेर्नु पर्यो सर एकचोटि। होइन सर, हेर्नु पर्यो भने।
ए ल, अब हेर, अर्को हेर, अर्को हाम्रो के छ? एनस। Okay, anus. अब हेर भाइ बहिनीहरू, एनस भनेको हाम्रो केमा हुन्छ भन? सबभन्दा लास्टमा भनेपछि कुन सेगमेन्ट भयो भन?
last
हो।
Last segment.
In the last segment है, लास्ट सेगमेन्ट, लास्ट सेगमेन्टमा हाम्रो के हुन्छ? एनस हुन्छ। अब भाइ बहिनीहरू, एनसले के गर्ने भयो भन त?
excrete
एनसले Excretion निकाल्छ, एक्सक्रेसन निकाल्छ।
Excrete.
एक्सपेल। एक्सपेल केलाई एक्सपेल गर्ने भयो भन? अनडाइजेस्टेड वेस्टलाई हो।
waste products.
अनडाइजेस्टेड, जुन चाहिँ डाइजेस्ट भएन, अनडाइजेस्टेड वेस्टलाई के गर्ने भयो? बाहिर निकालिदिने भयो। ठिक छ, यति कुरा बुझियौ?
यस Sir.
Yes sir.
The
ल, अब भाइ बहिनीहरू ग्ल्यान्ड्सको बारेमा हेर न, ग्ल्यान्ड्स। अब हेर भाइ बहिनीहरू, डाइजेस्टिभ ग्ल्यान्डहरू के के हुँदो रहेछ त्यसको बारेमा पढौँ। डाइजेस्टिभ,
सर एउटा क्वेसन छ।
ए भन न भाइ।
जसरी कि मतलब यो एक्सक्रेसन गर्न मतलब यो फाइबरले केही फाइबरको कमीले गर्दा यस्तो कम बेसी यस्तो खालको केही छ, फाइबरको रिलेटेड छ यो फाइबरसँग एक्सक्रेसन?
फाइबरसम्म एक्सक्रिसन छ नि भाइ। हेर, त्यो के हुन्छ भन्दाखेरि जस्तो हाई फाइबरयुक्त खाना खायो, हेर यो चाहिँ अहिले तिमीहरूलाई पर्दैन त्यही पनि भनिदिए। हाई फाइबरयुक्त खाना खायो भने यो फाइबरले के गराउँछ भन्दाखेरि हाम्रो ढिलो के गराउँछ भन त? भोल्युम अथवा भोल्युमलाई बढाउँछ।
ढिलो।
भोल्युम, खानाको भोल्युमलाई बढाउँछ, खानाको भोल्युमलाई बढाउँछ, भोल्युमको खानालाई बढाउँछ। भनेपछि स्टोमकमा जब खाना जान्छ नि भाइ बहिनीहरू, त्यो स्टोमकमा खाना जाँदा लङ्गर ड्युरेसनसम्म रहिरहन्छ।
हो।
मानौ स्टोमकदेखि इन्टेस्टाइनमा पहिले 1 घन्टामा खाना निस्किन्थ्यो भने अब यो फाइबरयुक्त खानाले के गर्छ थाहा छ? 2 घन्टामा निकालिदिन्छ, 2 आवरमा। ठिक छ, ठिक छ। अनि यसले हाम्रो वेस्टलाई पनि बढाउँछ भनेपछि स्टुलको भोल्युमलाई पनि बढाउँछ, स्टुलको भोल्युमलाई पनि के गर्छ?
अँ।
बढाउँछ है। ल, स्टुलको
सर फाइबरको
भोल्युमलाई भन त। फाइबरको सोर्स भन्नाले तिमीहरू के भन्छौ भन्दाखेरि लेन्टिल्सहरू थाहा छ?
फाइबरको सोर्स।
लेन्टिल्स भयो, अनि खजुरहरू थाहा छ भाइ बहिनीहरू? सबैले जान्ने
mushroom, mushroom,
Yes sir, lentils.
खजुर थाहा छ? हो, यो खजुरहरूमा पाउँछ है।
Yes sir.
फाइबरयुक्त खाना भयो। अरू अरू फाइबर्सहरू भनेको कहाँ मिल्छ भन्दा लेन्टिल्सहरूमा मिल्छ, गेडागुडीमा मिल्छ है।
mushroom
ल ल, ठिक छ, यो एक्स्ट्रा कुरा भयो।
ल,
अब हामी कहाँ थियौँ? डाइजेस्टिभ ग्ल्यान्डमा हो कि। अब डाइजेस्टिभ ग्ल्यान्डमा भाइ बहिनीहरू एउटा के छ? फेरिन्जियल ग्ल्यान्ड छ।
यो सब 11 को हो नि।
फेरिन्जियल ग्ल्यान्ड, फेरिन्जियल ग्ल्यान्ड। अब भाइ बहिनीहरू फेरिन्जियल ग्ल्यान्डले के गर्छ भन? अघि पनि मैले भने फेरिङ्समा पाउँछ। यसले के सेक्रिट गर्छ भन?
इन्जाइम्स.
हो, secrete enzyme and
Enzyme and yes sir,
and mucus.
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 ल,
mucus.
Mucus.
Okay, very good. अर्को भनेको भाइ बहिनीहरू डाइजेस्टिभ ग्ल्यान्डमै के पर्छ भन्दा इन्टेस्टिनल सेल पर्छ। के पर्छ भन?
Also,
Intestinal cell.
Intestinal cell. अब यो इन्टेस्टिनल ग्ल्यान्ड भन्ने बित्तिकै केही न केही सेक्रिट गर्नु पर्यो कि नै भन?
हो।
हो सर।
sir.
हो, भनेपछि अब यो इन्टेस्टिनल सेलले पनि खाना पचाउनको लागि के सेक्रिट गर्छ भन्दाखेरि हाम्रो सेक्रिट्स है, सेक्रिट के भन? इन्जाइम है, सेक्रिट इन्जाइम, इन्जाइम सेक्रिट गर्ने भयो। लाइक भाइ बहिनीहरू कस्तो खालको इन्जाइम भन? भन एमाइलेज,
यो त लेख्नु पर्यो।
एमाइलेज है, एमाइलेज भयो है, लाइपेज भयो, लाइपेज। अनि भाइ बहिनीहरू अर्को भन
लाइपेज।
ल आवाज सुनिँदैछ?
Yes sir.
Yes sir.
ल फेरि बत्ती गयो है। ल हेर, प्रोटिएज भयो होइन। अरू के इन्जाइम छ? सेलुलेज इन्जाइम। के अरे भन?
Cellulase enzyme.
Yes,
ल हेर, भनेपछि एउटा कुरा थाहा छ भाइ बहिनीहरू, इन्जाइम भन्ने बित्तिकै तिमीले चिन्ने तरिका जुन जुन योमा एज आएको छ नि त्यो सबै के हो भन?
इन्जाइम।
इन्जाइम।
Enzyme.
भनिसकेपछि संसारमा जति पनि इन्जाइम छ नि भाइ बहिनीहरू, एज है, एएसई, लास्टमा एएसई आएको छ भने त्यसलाई हामी के भन्छौँ भन त?
को के हो स्पेल गर्नु त?
Jam.
Enzyme.
Enzyme भन्छौँ। ल आजदेखि यो ध्यान दिने है सबैले, एज आउने बित्तिकै लास्टमा त्यो इन्जाइमको नाम हो, यो चाहिँ इन्जाइम हो, हर्मोन होइन भन्ने कुरा बुझ्ने, ठिक छ?
Yes, sir.
Yes, sir.
Okay ल, ओके। अब भाइ बहिनीहरू डाइजेसन प्रोसेस भनेको हाम्रो ग्राइन्डिङ कसले गर्छ भन? यसमा ग्राइन्डिङको काम कसले गर्छ?
Gizzard.
हो, गिजार्डले गर्छ।
जाड्ने।
ल यो पनि मैले भनिसकेँ। अब अर्को हेर, डाइजेस्टिभ सिस्टम अफ अर्थवर्ममा भाइ बहिनीहरू इन्जाइमेटिक डाइजेसन भनेको कहाँ हुन्छ भनेर सोधिन्छ कहिलेकाहीँ। दुईटा ठाउँमा हुन्छ हेर, इन्जाइमेटिक डाइजेसन कहाँदेखि स्टार्ट हुन्छ भन? स्टोमक।
Stomach.
अनि कहाँ हुन्छ? इन्टेस्टाइनमा पनि हुन्छ। अनि अर्को के सोधिन्छ भन्दा फिजिकल डाइजेसन कहाँ हुन्छ भनेर सोधिन्छ। के अरे भन त?
Physical digestion.
Physical digestion.
अब हेर न भाइ बहिनीहरू, गिजार्ड, यसको मिनिङ बुझ्यो? गिजार्डले खानालाई टुक्रा टुक्रा गरेको थियो, यो ठुलो खानालाई क्रसिङ गरेर सानो सानो खानामा यो गरेको थियो, के गरेको थियो? चेन्ज गरेको थियो। भनेपछि यो पनि त एक किसिमको डाइजेसन नै त भयो, हो कि नै भन त? हो।
हो।
भनिसकेपछि फिजिकल Digestion भयो यो।
Yes.
हेर न, हाम्रो मसलले त्यो वालले डाइजेस्ट गर्यो, त्यही भएर फिजिकल डाइजेसन भनेको गिजार्डमा हुन्छ, नझुक्किने। अब अर्को कुरा हेर, हाम्रो इजेसन भनेको थाहा छ? इजेसन जस्तो इन्जेसन भनेको निल्नु कसले गर्थ्यो? मुखले। त्यस्तै इजेसन कसले गर्छ भन? एनसले, ठिक छ। इजेसन नझुकिने हेर, इन्जेसन भनेको नि मैले छेउमै लेखिदिएँ, इन्जेसन भनेको निल्नु, निल्नु यो भनेको कसले गर्छ?
इन भनेपछि निल्नु।
माउथले। अनि हाम्रो इजेसन कसले गर्छ? एनसले, ठिक छ। यहाँसम्म क्लियर छ?
सर इजेसन गर्दा एकचोटि भनिदिनु त।
Yes, sir.
हो ल ओके। अब हेर, अब हाम्रो के जान्छ भन्दाखेरि इजेसन भनेको के हो भन्दा बाहिर निकाल्ने, के अरे भन त?
बाहिर निकाल्नु।
बाहिर निकाल्ने। अब बाहिर निकाल्ने काम कसले गर्छ भन?
आएछ सर।
एनसले गर्छ कि नै?
आए सर, सिधै यहाँ
हो।
Yes, sir.
यहाँनिर ई र आईमा झुकिन्छ है।
बुझ्न सकिन्छ। आई र इन भनेपछि निल्नु, ई भनेपछि हो।
यहाँनिर इन भनेको भित्र, हेर न, इन भनेको भित्र हो इन्जेसन, अनि इजेसन भनेको बाहिर फ्याल्ने, ठिक छ।
हो।
ल Digestive system लगभग यति यति छ है, तिमीलाई धेरै धेरै पनि डिटेलमा जानु पर्दैन, यति भए पुग्छ।
Sir.
अर्को हाम्रो एक्सक्रिटरी सिस्टममा अझै आउँछ, भनेपछि तिमीहरूलाई अर्थवर्मको धेरै डिप नलेज हुन्छ, ठिक छ। अब मैले के गरेँ, एमसिक्यू भाइ बहिनीहरू, ल हेर एमसिक्यू, एमसिक्यू गर्दाखेरि के गर्ने भन? आँखा चिम्लिने कि नै?
Yes sir.
Oh.
Yes sir.
Okay ल आँखा बन्द गर। ल हेर, हिजोको एमसिक्यू गरियो भाइ बहिनीहरू, पिडिएफ पायौ?
यस सर, गरेँ।
ल ठिक छ, मिलो होइन सबै एन्सरहरू क्वेसनहरू?
हजुर।
ल हेर भाइ बहिनीहरू, यो हेर त, यो फिगर हेर, मैले के गरिदिएको छ हेर, सबैलाई के गरिदिएको छ, एकै ठाउँमा राखिदिएको छ, तिमीलाई सजिलो हुन्छ भनेर। लोकेसन एकदमै इम्पोर्टेन्ट छ, ठिक छ यहाँसम्म?
Yes
Yes, sir.
ल
हजुर
sir.
ल अब हेर क्वेसन हेर भाइ बहिनीहरू, what is the scientific name of the earthworm?
sir.
A number.
Lubri.
Yes sir.
First A number.
A number Pheretima posthuma.
Pheretima postuma.
तर भाइ बहिनीहरू यो पेरिटिमा पोस्टुमा चाहिँ हाम्रो नेपाल इन्डियाहरूतिर एसियाहरूतिर युज हुन्छ, अनि विदेशहरूतिर थाहा छ वेस्टर्न कन्ट्रीहरूतिर लुम्ब्रिकस टेरेस्ट्रिस भन्छ है। तर हामीले पढ्ने बेलामा के पढ्ने भन, प्रायोरिटी कसलाई दिने?
A
Pheretima
A.
पेरेटिमा।
पोस्टुमालाई, ठिक छ। यो किन एन्सर हो भन्दा यो अमेरिकाहरूतिर वेस्टर्न कन्ट्रीहरूतिर के हुन्छ, युज हुन्छ है, वेस्टर्न कन्ट्रीहरूतिर, ठिक छ। भनेपछि तिमीहरूले यो मात्रै याद गर्ने। ल हेर अर्को, in which segment is the mouth of the earthworm located भन।
First.
First segment, C number.
Third segment.
First second.
First segment, केही कन्फ्युजन छ?
segment.
No, sir.
छैन sir.
छैन है, First segment, okay first segment, ल फर्स्ट सेगमेन्ट भयो।
No sir.
अब अर्को क्वेसन हेर, the buccal cavity of earthworm lies in which segment?
1, 2, 3.
1, 2, 3, B number.
1 2 3.
1, 2, 3.
Cavity, buccal cavity 1 2 3 है, 1 2 3।
Sir.
ल कति सजिलो छ हेर, भनेपछि के थाहा पाउने, सुरुमा के आउँछ, त्यसपछि के आउँछ, त्यसपछि के आउँछ थाहा भयो भने सेगमेन्ट थाहा हुन्छ, हुन्छ। हेर Mouth first segment.
Yes, sir.
यहाँ मैले फेरि तिमीलाई रिभिजन गराएँ। Mouth first segment, buccal cavity middle of third segment भनेको के हो? 1 देखि थर्ड सेगमेन्टसम्म। थर्ड सेगमेन्टको कहाँसम्म? पार्टसम्म है भन्न खोजेको। फेरिङ्स भनेको थर्ड एन्ड फोर्थ सेगमेन्ट, ठिक छ? अब मैले के लेखा हेर, फेरिङ्स हेर, अब फेरिङ्स हेर, फेरिङ्स हेर, 4 टु 5 सेगमेन्ट लेखाएको छ। यहाँ के भनेको छ? थर्ड टु फोर्थ सेगमेन्ट है। भनेपछि यो हाम्रो 1-2 सेगमेन्ट आदि सेगमेन्टको के हुन्छ, डिफरेन्स पनि आउन सक्छ। भनेपछि नर्मली के थाहा भयो भन्दाखेरि तिमीहरूलाई बक्कल क्याभिटी पछि फेरिङ्स आउँछ, यो लगभग थर्ड फोर्थ फिफ्थ सेगमेन्टतिर पाउँछ भनेर थाहा भयो। ल अर्को हेर, इसोफ्यागस हेर, fifth segment to seven segment हेर न, किनभने गिजार्ड तिमीलाई थाहा हुनै पर्छ। गिजार्ड 8 सेगमेन्ट हो, त्योभन्दा पहिले हाम्रो के हुन्छ भन, इसोफ्यागस, ठिक छ? ठिक छ। अनि हाम्रो स्टोमक हेर न, 9 टु 14 सेगमेन्ट, यहाँ हेर स्टोमक 9 टु 14 सेगमेन्ट। अनि इन्टेस्टाइन भनेको 15 segment to second last segment भाइ बहिनीहरू। किन सेकेन्ड लास्ट? लास्ट सेगमेन्टमा के छ?
एनस।
एनस छ। ल बुझ्यो यहाँसम्म? ल अब अर्को ल आँखा चिम्ली राख है, आँखा चिम्ली राख। ल एन्सर छ, आँखा चिम्ल। हजुर भन बहिनी भन।
के अरे विशाल सरले भन्नुभएको तपाईँ 15 मिनटसम्म कन्टिन्यू गरिराख्नु रे, ओम सर अहिले बिजी हुनुहुन्छ अरे।
ए हुन्छ, 7:15 सम्म।
हजुर कन्टिन्यू गरिराख्नु रे।
ओके ओके हुन्छ, हस् हुन्छ। ल हेर भाइ, भनेपछि भाइ बहिनीहरू हामी सबै क्वेसन गर्न भ्याउँछौँ, ठिक छ?
Yes sir.
ठिक छ सर, यो पनि राम्रो हो।
ल राम्रो भयो। ओके अब हेर, which segment contains the gizzard? लु हेर, मैले अघि इम्पोर्टेन्ट भनेको थियो, इम्पोर्टेन्ट कुरा आइसक्यो। कुन सेगमेन्ट होला?
8
सेगमेन्ट, ठिक छ? कुनै कन्फ्युजन छ? छैन है गिजार्ड। ल अर्को हेर, what is the main function of the gizzard भन। गिजार्डको मेन फंक्सन भन।
Grind the food.
Grinds food. हेर त कति इम्पोर्टेन्ट रहेछ गिजार्ड, त्यही भएर आजदेखि गिजार्ड नबिर्सिने है। ल गिजार्ड भनेको केमा हेल्प भयो भन? ग्राइन्डिङ फुडमा। अनि which segment is the pharynx located भन?
4 to 5.
4 to 5.
4 to 5.
4 to 5 confirm हो?
Yes sir.
ल ठिक छ, pharynx located on 4 to 5 segment. ल हेर, भनेपछि तिमीलाई क्रमशः फेरि के गर्ने भन?
आँखा चिम्म।
हो, आँखा चिम्म गर्ने। ल हेर, अहिले नहेर है, अहिले नहेर, अर्को क्वेसन आउँदैछ। ल हेर अर्को क्वेसन हेर भाइ बहिनीहरू, अर्को क्वेसन हेर। The typhlosole start from which segment भाइ बहिनीहरू? ल यो मैले भनिनँ, यहाँ लेखिदिँदैछु। ल हेर, टिप्लोसोल कहाँ छ भाइ बहिनीहरू? मैले कहाँ लेखेको थिएँ टिप्लोसोल भन? खै टिप्लोसोल कहाँ छ?
इन्टेस्टाइनमा।
इन्टेस्टाइनमा खोइ हो, यहाँ छ टिप्लोसोल। भाइ बहिनीहरू इन्टेस्टाइन त हाम्रो फिफ्थ टु लास्ट सेगमेन्ट हो, तर टिप्लोसोल कहाँदेखि स्टार्ट हुन्छ? जस्तो हाम्रो टिप्लोसोल स्टार्ट हुने भनेको 26 सेगमेन्ट पछि है। कहाँदेखि भन?
26
सेगमेन्ट पछि है। मैले ल्याङ्ग्वेज लेखिनँ, पछि भनेको 26, 27, 28, ठिक छ? ठिक छ है। भनेपछि यो 26 सेगमेन्ट पछि जति छ। हजुर फेरि भन।
टिप्लोसोलले के गर्छ भन्नुभएको थियो?
हो, टिप्लोसोलले के गर्छ भन्दा सर्फेस एरिया बढाउँछ। सर्फेस एरिया बढ्यो भने एब्जर्प्सन बढ्छ। अब भन्छौ कसरी सर्फेस एरिया बढायो भनेर। अब टिप्लोसोलको मिनिङ हेर न, इन्टर्नल फोल्ड हो।
हजुर
हो। अब हेर, मैले यहाँ सुरुमा चाहिँ इन्टेस्टाइन यस्तो थियो, यस्तो थियो। अब यहाँ इन्टर्नल फोल्डको कारणले यस्तो भइदियो। हेर, इन्टर्नल फोल्डहरू धेरै भइदियो। भाइ बहिनीहरू सिधाको सर्फेस एरिया बढी कि यस्तोको सर्फेस एरिया बढी भन? एरिया हेर न, पहिले हेर, पहिले यति मात्रै एरिया थियो, तर अब फोल्डिङ भएर कति एरिया भयो हेर त, धेरै एरिया भयो कि नै भयो। भनेपछि एरिया बढ्यो भनेपछि जति धेरै सर्फेस एरिया त्यति बढी एब्जर्प्सन हो कि नै भन त?
Yes sir.
हो, भनेपछि यो त सिम्पल लोजिक भनेपछि एब्जर्प्सन बढाउने भयो by increasing the surface area with the help of typhlosole. It start from the 26 segment onward है। भनेपछि 26 सेगमेन्टको पछि। ल अब भन यसको एन्सर के हुन्छ होला?
D number.
26। भनेपछि भाइ बहिनी यहाँ अप्सन पनि हेर, 26को एकदमै नियर के छ भन त?
25।
25th। हेर, झुक्क्याउनको लागि भनेपछि तिमीलाई एक्ज्याक्ट 26 याद गर्नुपर्छ। तल माथि हुनुहुन्छ भन, हुँदैन है, तल माथि गर्नुहुन्न। ल, नभए बिग्रिहाल्छ तल माथि गर्यो भने। भनेपछि 26 सेगमेन्ट भयो। अर्को हेर, what is the role of typhlosole? लु, अर्को क्वेसन आइदियो।
Increases surface area.
Increase surface area.
हो, इन्क्रिज सर्फेस एरिया। ल ठिक छ। भनेपछि के हुने भयो? Increase surface area, surface area बढ्ने भयो। अर्को हेर, which part of the alimentary canal is responsible for enzyme secretion?
Pharynx.
Enzyme सेक्रिसनको लागि भन।
A number.
Pharynx है, ठिक छ। फेरिङ्सले गर्ने गर्छ भन्नेको थाहा भयो। ल हेर, which part of alimentary canal is responsible for enzyme secretion? अर्को इन्जाइम सेक्रिसन भनेको लाइपेज, एमाइलेज कसले सेक्रिट गर्छ भन? इन्टेस्टिनल सेलले। कसले?
Intestinal
intestinal sale है, इन्टेस्टिनल सेल भनेपछि एन्सर के हुने भयो भन? फेरिङ्स हुने भयो है। अब इन्टेस्टिनल सेल छ भने अनि बोथ एनबी दिन्थ्यो है, के दिन्थ्यो? बोथ एनबी है। प्रायोरिटी दिँदाखेरि के भन्ने भन? फेरिङ्सलाई दिने, ठिक छ।
Okay sir.
ल अर्को भनेको इन्टेस्टिनल सेल है, नझुक्किने। इन्टेस्टिनल सेल हुँदा यसले पनि कुन कुन इन्जाइम भन? एमाइलेज, अनि हाम्रो के हुन्छ? लाइपेज, अनि अर्को भन, अर्को के थियो?
एमाइलेज, लाइपेज, प्रोटेज, सेलुलोज।
हो, प्रोटिएज भयो, अनि हाम्रो सेलुलेज भयो, ठिक छ। ल अब फेरि के गर्ने? आँखा चिम्म गर्ने। ल
ल
सर।
के भन्दैछ? 7:15 पछि ओम सरको क्लास फेरि हुन्छ।
होइन, आज 5-15 मिनट एक्स्ट्रा गर्दा हुन्छ गणेश सर, ओम सर लेट आउनुहुन्छ।
ए हुन्छ, म गरिदिँदैछु त। ल आज हामी 7:15मा छोड्छौँ है क्लासलाई। ल हेर, अब हेर 10 नम्बरको क्वेसन हेर भाइ बहिनीहरू, the intestine of the earthworm starts from which segment?
ल त्यो उनी गर्नु भएको थिएन।
एन्सर
ल एन्सर भने चाहिँ आँखा के गर्ने? चिम्म गर्ने।
Yes, sir.
ल ल म अझै एउटा पिडिएफ थप्छु, तबसम्म के गर्ने? आँखालाई बन्दै गरेर राख्ने। ल हेर
सर, एकैचोटि गरिदिनु न सबै, सजिलो हुन्छ।
ल म एकैचोटि गर्दैछु, तिमीहरू नहेर। ल
हस्।
Yes sir.
ल ल हेर भाइ बहिनीहरू, अब खोल। ल अब अर्को हामी कहाँ थियौँ भन? क्वेसन नम्बर 10मा, ठिक छ। 10मा हेर, the intestine of the earthworm start from which segment भन? स्टार्ट कहाँदेखि हुन्छ?
15।
हो, 15देखि कहाँसम्म? लास्ट कि सेकेन्ड लास्ट भन त?
Second last.
Second लास्टसम्म। ल भेरी गुड। ल ओके, भनेपछि एन्सर हाम्रो 15 हुने भयो है। अब हेर, anus is located in which segment भाइ बहिनीहरू?
Last last.
हजुर,
15 टु लास्ट हो कि सेकेन्ड लास्ट?
ल सेकेन्ड लास्ट है, सेकेन्ड लास्टसम्म है, सेकेन्ड लास्ट है, 15 टु सेकेन्ड लास्ट। भाइ बहिनीहरू लास्ट त एनस हुन्छ नि होइन र?
हजुर हजुर।
Yes sir.
Sir.
हो। ल ल ठिक छ, फेरि लाइन गएछ यता। ल अब अर्को हेर, anus is located in which segment भाइ बहिनीहरू?
यता last
Last.
Last last.
Last.
last second.
Last segment. Okay, केही कन्फ्युजन छैन, सजिलो छ होइन? ल हेर, which enzyme is not secreted by earthworm?
Sir.
Intestinal.
Pepsin.
Pepsin.
भाइ अघि मैले त्यत्रो
Pepsin.
Pepsin.
Sure हो त?
Yes sir.
Yes sir.
यो तिनवटा त उसँग
हो।
ल ठिक छ। अझै एउटा मैले भनेको थिएँ नाम भाइ बहिनीहरू, सम्झ सम्झ लु।
Cellulose.
Cellular.
अर्को
Cellulose.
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 हो ल, सेलुलोज भाइ बहिनीहरू, सेलुलोज यो त इन्जाइम नै होइन
Cellulase.
Cellulose.
नि, ओएससी छ।
Cellulase.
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 अघि मैले के भने, ओएससी हुँदा यो इन्जाइम हुँदै हुँदैन, जहिले एएससी हुनैपर्छ, ठिक छ?
ASE. Yes sir. Yes sir.
ल ध्यान दिने है।
ASC sir, ASC सेलुलर।
ल ल एएससी। भनेपछि आज के थाहा पायो? जहिले इन्जाइमको लास्टमा के हुन्छ, जुनसुकै इन्जाइम ASC हुन्छ।
ASE.
Yes.
हेर न, यहाँ पनि एएससी छ, यहाँ पनि एएससी छ, यहाँ पनि एएससी छ है। पेप्सिनमा एएससी छ?
छैन।
होइन।
छैन भने चाहिँ यो त इन्जाइम नै होइन भाइ बहिनीहरू। यत्तिकै पनि हेर, तिमीहरूलाई मैले नपढाउँदा पनि है, मानौ यो मैले नलेखाएको भए पनि एन्सर मिलाउनु पर्छ कि नै तिमीहरूले भन?
Yes sir.
Yes sir.
पर्छ।
Yes.
किन हेर न, एएससी छैन हो, यसरी पनि लोजिक लाउने। कति कुराहरू कहिलेकाहीँ झुकिएर बिर्सिन सक्छ अथवा नपढाएको हुन सक्छ, यसरी पनि एन्सर मिल्छ, ठिक छ? ल Okay, अब next question, which type of digestion occurs in earthworm?
Okay sir.
अर्थवर्ममा कस्तो खालको डाइजेसन हुन्छ?
Intracellular.
Intracellular.
Intra.
Intracellular.
Intracellular. ल ठिक छ। अब हेर, अब मैले के देखाएँ भन्दा फर्स्ट स्लाइड देखाएँ भाइ बहिनीहरू। के देखाएँ भन त?
Off slide.
First slide.
First slide देखाएँ। अब हेर, हाम्रो खाना यहाँदेखि यहाँ गयो हो कि नै भन?
Yes sir.
हो।
हो, यहाँदेखि जाँदै गयो जाँदै गयो, फेरिङ्सले इन्जाइम सेक्रेट गरिदियो कि नै भन?
हो। हो।
गर्यो।
हो।
गरिदियो हो। त्यो गरिसकेपछि फेरि हाम्रो गिजार्डमा आयो, यो गिजार्डमा क्रसिङ गरिदियो कि नै भन? टुक्रा टुक्रा पारिदियो कि नै?
गर्यो।
पारिदियो।
Yes sir.
पारिदियो पारिदियो हो। फेरि टुक्रा टुक्रा चाहिँ इन्टेस्टाइनमा, यहाँ पनि हाम्रो के भयो, टिप्लोसोला रिजन आयो। टिप्लोसोला रिजनमा हाम्रो के भयो, फेरि एब्जर्प्सन सर्फेस एरिया बढाइदियो अनि एब्जर्प्सन भयो। भनेपछि भाइ बहिनीहरू, इन्ट्रासेलुलर भनेको सेलको भित्र हो। अब तिमीहरूलाई सेलको भित्र पढाउनको लागि मैले कहिले यसरी भनेको छ, यो सेल हो है, यो सेल हो, यो सेलभित्र हाम्रो फुड गयो, यो फुड यो यसमा कन्भर्ट भयो भनेको छ मैले कहिल्यै?
नाइ।
हो सर।
नाइ। भनेपछि सेलको भित्र हुन सक्छ त अब अर्थवर्मको डाइजेसन?
हुँदैन।
हुँदैन।
हुँदैन। यो त हाम्रो हेर न, यो भनेको अर्थवर्म भयो, यहाँ हाम्रो मानौ केही छ, वाल छ, वालमा हाम्रो सेलहरू छ, तर डाइजेसन त बाहिर भइरहेको छ कि छैन?
हुँदैन।
हो।
Yes sir.
हो।
हो है। ल हेर, हाम्रो ह्युमनको केसमा चाहिँ प्रोटिनहरू हुन्छ, कार्बोहाइड्रेट हुन्छ, त्यो सेलमा जान्छ है, लाइपेजहरू इन्जाइम हुन्छ, पेनक्रियाटिक एमाइलेज हुन्छ, सेलभित्र गएर पेप्टाइड पोलिपेप्टाइडमा कन्भर्ट भएर है कन्भर्ट भइरहेको हुन्छ, त्यो केसमा फरक हुन्छ, ठिक छ। भनेपछि अर्थवर्मको केसमा इन्ट्रासेलुलर हुन्छ अब भन त?
हुँदैन।
हुँदैन।
एक्स्ट्रा।
हुँदैन।
हुँदैन।
भनेपछि के हुने भयो भन?
Extra cellular.
Extra cellular.
Extra.
Extra cellular. भाइ बहिनीहरू, एक्स्ट्रा सेलुलर भनेको सेलको बाहिर। अर्को पनि टर्म दिन सक्छु सेलको बाहिर, के टर्म होला भन? इन्टरसेलुलर भनेको के हो भन?
Intercellular.
अस्ति नै मैले भने इन्टर
सेलुलर बिच।
सर, स्कुलको मतलब स्कुल गेम हुन्छ, इन्टर स्कुल जसरी नै बुझाउनु भएको थियो।
ए दुईटा हो, त्यसरी नबिर्सिने हो। इन्ट्रा भनेको आफ्नै स्कुल, इन्ट्रा स्कुल कम्पिटिसन, तर इन्टर स्कुल भन्यो भने हेर न सबै स्कुल आउँछ कि नै भन त?
भित्र। धेरै मध्ये।
हो, भनेपछि यो
हो।
आउँछ।
बाहिरको कुरा भयो नि त, इन्टर भनेको बाहिरको कुरा, यसरी नबिर्सिने। ल यहाँसम्म क्लियर छ होइन?
Yes sir.
Yes sir.
Yes sir.
ल अब हेर अर्को, what helps in ingestion of food? भाइ बहिनीहरू, फुडलाई इन्जेस्ट गर्नको लागि केले हेल्प गर्ने हुन्छ?
टिप्सो।
Buccal cavity.
इन्जेसन भनेको हेर, कतिले अब टिप्लोसोल हेर भाइ, इन्जेसन भनेको पहिले के हो त्यो बुझ्ने, के हो भन त?
Buccal cavity.
इन्जेसन भनेपछि जसले निल्छ सर।
हो, निल्छ। टिप्लोसोलले के गर्छ? एब्जर्प्सन बढाउँछ भन्यो होइन?
सर्फेस एरिया बढाउँछ यसले।
हो, सर्फेस एरिया बढाउँछ, अनि सर्फेस एरिया बढ्यो भने Absorption बढ्छ।
Absorb.
तर खानाले भित्र छिराउने निल्ने काम कसले गर्यो भन?
हो।
Buccal cavity.
Buccal cavity.
Buccal
buccal
Buccal cavity.
Cavity.
Cavity है, बक्कल क्याभिटी के अरे?
Buccal cavity.
Buccal cavity. ल ठिक छ। अब हेर, which gland secretes mucus and enzyme? Mucus र इन्जाइम कसले सेक्रेट गर्छ भाइ बहिनीहरू भन त, फेरि भन भन।
Pharyngeal gland.
Pharyngeal.
हो, फेरेन्जियल
फ्यारिन्जियल ग्ल्यान्ड।
C number.
ग्ल्यान्डले। हेर न, अघि पनि मैले भने के के भने, म्युकस पनि भनेको थियो अघि, इन्जाइम पनि भनेको थियो, भनेपछि के भयो?
अनि इन्जाइम पनि।
फेरेन्जियल ग्ल्यान्ड हुने भयो है। ल ओके, अब अर्को हेर, what is the function of the intestine भाइ बहिनीहरू? इन्टेस्टाइनको फङ्सन के होला?
एब्जर्प्सन।
हो, एब्जर्प्सन थ्रु what? कसले एब्जर्प्सनमा हेल्प गर्छ? इन्टेस्टाइनको कुन स्ट्रक्चरले भन?
टाइपो।
टिप्लोसोल।
हो, टाइप्लोसोल, टिप्लोसोल है, जे भने नि टिप्लोसोलले। यो कहाँदेखि स्टार्ट हुन्छ भाइ बहिनीहरू भन?
26 पछिबाट।
15 सेगमेन्टदेखि सर।
अनवार्ड। ल, भेरी गुड है। अब हेर भाइ बहिनीहरू, अर्थवर्म हेर न, टिप्लोसोल। अब प्री टिप्लोसोलार रिजन भनिदिन्छ। प्री टिप्लोसोलार भनेको 26 भन्दा पहिले हो कि नै भन त?
Yes sir.
Sir, pre भनेपछि यसको अगाडि।
हो है, यसरी बुझ्ने है। तिमीहरूलाई अहिले के गर्ने, टिप्लोसोलार मात्रै, टिप्लोसोल भनेको छ नि त। टिप्लोसोल कुन रिजनमा पाउँछ भनेर सोधिन्छ। कुन रिजन भन? टिप्लोसोलार रिजन। कुन अरे?
टिप्लोसोलार
हो, टिप्लोसोलार रिजन है। टिप्लोसोलार रिजनमा के पाउँछ? टिप्लोसोल। टिप्लोसोल भनेको स्ट्रक्चर हो। अनि यो ट्रिप्लोसोलार भनिदियो भने यो त जस्ट सेगमेन्ट हो भाइ बहिनीहरू। योभन्दा माथि यो भन्ने, योभन्दा माथि यो भन्ने भन्नको लागि यो रिजन छुट्याएको है। ठिक छ, क्लियर छ?
Yes sir.
Yes sir.
ल, earthworms stomach lies in which segment हेर न। भनेपछि तिमीहरूलाई हेर, यो कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा भयो, थाहा हुँदैछ सबैलाई?
Yes sir.
Okay, ल, एकदम इम्पोर्टेन्ट छ।
सर, यो टेबल याद गऱ्यो भने क्वेसनहरू केही छैन।
हो ल, भनिसकेपछि अब भन, अर्थवर्म स्टोमक लाइज अन कहाँ पर्छ भन?
9 to 14.
9 to 14.
Okay, 9 to 14. 8 सेगमेन्टमा के पर्थ्यो होला भन त?
Gizzard.
Gizzard पर्छ। ओके, भेरी गुड, गिजार्ड पर्छ। अब what type of fold is typhlosole भन, कस्तो खालको फोल्ड हो यो?
Internal fold. Internal.
Internal fold. अब इन्टरनल किन भन्दाखेरि हाम्रो हेर, यो फेरि मैले अर्थवर्मको फिगर देखाएँ। यो अर्थवर्म कहाँ छ? हो ल, यहाँ अर्थवर्म छ भाइ बहिनीहरू, ठिक छ। अब अर्थवर्ममा मैले के भनेको भन्दा यो टिप्लोसोलार रिजन भयो, यहाँ फोल्ड हुन्छ। यहाँ हेर्दैछौ, यो फोल्ड हेर्दैछौ भाइ बहिनीहरू यसरी?
Yes sir.
हेर त, यो भित्र छ कि बाहिर छ? यसरी बाहिर निस्केको छ कि यो भित्र यसरी गएको छ भन भन भन। हेर न, यहाँ हेर, बाहिर निस्के हो। अब इमेजिन गर्ने भाइ बहिनीहरू हो। अब यहाँ हेर, म कति राम्रो कुरा भन्छु। बाहिर निस्केको छ भन्यो, ठिक भन्यो। ल हेर, अब हेर, सुरुमा हाम्रो भाइ बहिनीहरू यो बन्द छ, यो यसरी ढोका हेर्दैछौ तिमीहरूले?
हो।
हेर त, हेर्दैछौ, यो यसरी हेर्दैछौ भनेपछि हाम्रो कलर त यस्तो छ नि भाइ बहिनीहरू, काटेर न यस्तो भएको, यसलाई टक्कसँगले यसरी काटिदियो हो, यसरी यसरी काटिदियो, काटेर यसलाई यसरी फर्काइदियो। नभए तिमीहरू भित्रको स्ट्रक्चर हेर्न सक्छौ भन त नकाटिकन? सक्दैन।
No sir.
अब यहाँ हेर न, हो यहाँ हेर, यसरी इन्सिजन दिएको छ, काटिदिएको छ, काटेर टक्क बाहिर निकालिदिएको छ। अनि हामीले हेर्दैछौँ भनेपछि यो बाहिर भयो कि भित्र हुन्छ रियलमा भन?
भित्र।
सर यो
भित्र हो। फेरि म अर्को फिगर देखाउँदैछु, लो हेर, यो हाम्रो अर्थवर्म भयो, यो अर्थवर्मको हाम्रो ल्युमेन भयो मानौ, 26 सेगमेन्ट छ। यहाँनिर हाम्रो के हुन्छ, यसरी हाम्रो के हुन्छ, इन्नर फोल्डिङ हुँदैछ है। यसलाई हामी के भन्छौँ भन त? यसलाई हामी के भन्छौँ? टिप्लोसोल हो कि नै? भित्रतिर भाइ बहिनीहरू कहाँ? ल्युमेनतिर हेर न, ल्युमेनतिर न गएको छ, यसरी ल्युमेनतिर चाहिँ भित्र गएको छ हो। काटेर अनि यसलाई हामीले के गर्छौँ, काटेर यस्तो बनाइदिन्छौँ हेर न, काटेर अनि यहाँनिर हाम्रो देखिन्छ यसरी हो, यसरी फोल्डिङहरू देखिन्छ, त्यही त गरेको छ यहाँ भन्छ हेर। अनि कहिलेकाहीँ सोधिन्छ इन्टेस्टिनल सिकम आउटवार्ड डाइरेक्सनमा छ, यो इन्टरनल हो कि एक्सटर्नल हो भन?
इन्टरनल।
इन्टरनल भयो।
यो बाहिरतिर गएको छ भित्रतिर?
भित्रतिर।
यो भाइ बहिनीहरू यो ल्युमेन छ, यसको बाहिर गएन त यो। ल फेरि हेर, यो हाम्रो ल्युमेन छ, ठिक छ, यो हाम्रो के छ, टिप्लोसोल छ, तर हो यसरी नै हाम्रो के गएको छ भन, यो कता गयो, भित्र कि बाहिर भन त? अब
बाहिर।
बाहिर, बुझ्यौ? ठिक छ।
यस।
ल फेरि भन्छु म तिमीहरू, ल अब फेरि लास्ट पल्ट भने, यो हाम्रो ल्युमेन छ है, यो हाम्रो के छ, ल्युमेन छ। यो ल्युमेन भित्र हाम्रो के छ, यी भित्रतिर यसरी भित्रतिर के छ, यो स्ट्रक्चरको नाम भन।
यो
खै त भन भन, स्ट्रक्चरको नाम भन। टिप्लोसोल, ठिक छ, टिप्लोसोल। अब हो यो ल्युमेन छ, यसरी बाहिर निस्केको छ, यो स्ट्रक्चरको नाम भन भाइ बहिनीहरू के हुन्छ? यसरी हेर न, बाहिर गयो कि नै हेर त।
Yes, sir.
गयो भनेपछि यो स्ट्रक्चरको नाम के हो?
हो, गयो, बाहिर गयो।
सिकम, ठिक छ?
Sir.
कम।
ओके, ल अब क्वेसनतिर जाऊँ। अब क्वेसनतिर जाऊँ। के छ क्वेसन हेर, यो होइन, यो पनि होइन। ल हेर, what type of fold is typhlosole भन, इन्टरनल कि एक्सटर्नल?
इन्टरनल।
इन्टरनल।
केही कसैलाई अब केही कन्फ्युजन छ?
छैन।
छैन।
छैन सर।
ल ओके, भनेपछि इन्टरनल 18 नम्बर पनि भयो।
इन्टरनल भन्नुभयो सर?
अब 19 नम्बरमा जाऊँ। इन्टरनल है, इन्टरनल। ल अब अर्को हेर, Egestion in earthworm occurs through
हुन्छ।
Anus.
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 anus छ, यहाँ इजेसन छ है, इन्जेसन छैन।
Anus.
इन्जेसन भनेको भाइ के हुन्थ्यो?
Mouth.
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 Mouth हुन्थ्यो। ल, which of the following increase absorption area in intestine भन।
Typhlosole.
Typhlosole.
Sole.
Typhosol.
हो,
Typhosol.
B number.
B number.
B number.
भाइ बहिनीहरू यसमा अलिक यो छ नि त, increase in absorptive area in intestine. अब कहाँ भाइ बहिनीहरू, अर्थमा हो कि ह्युमनमा हो? ह्युमन भनेको के हुन्थ्यो एन्सर? ह्युमन भनेको के हुन्थ्यो थाहा छ?
फ्ल्यागिला।
यसलाई के भन्छ? भिलाई। के अरे भाइ बहिनीहरू भन त?
Villi. Villi. Villi.
भिलाई भन्छ है।
Villi.
अब ह्युमनको केसमा भिलाई हुन्छ है। ल अनि हाम्रो टिप्लोसोल भनेको के को केसमा हुन्छ भन?
Earthworm.
Earthworm.
अर्थवर्मको केसमा।
अर्थवर्म केसमा। सिलिया भाइ बहिनीहरू, सिलियाले के काम गर्छ?
Movement.
Motility, हिँड्न है, मुभमेन्ट गर्ने काम गर्छ।
गर्नमा।
फ्लाजिलाले पनि त्यही गर्छ। भनेपछि यो केस भनेको मैले अर्थवर्म पढाउँदैछु भनेपछि के हुन्छ, मैले अर्थवर्म पनि लेखिदिएँ है।
Typhlosole.
Earthworm नझुकिने, टिप्लोसोल के अरे भाइ बहिनी? टिप्लोसोल। ल ठिक छ, क्लियर छ। अब भाइ बहिनी अर्को छ एउटा, यहाँ मैले अर्थवर्म देखाएँ तिमीहरूलाई फेरि। यहाँ पनि छैन, यहाँ पनि छैन। ल के छ भन्दा भाइ बहिनीहरू, यो अर्थवर्म जुन छ नि, हो यहाँ आएर ल, यो अर्थवर्ममा डट डट हेर्दैछौ,
हजुर।
Sir.
Yes sir.
यो डट डट हेर्दैछौ,
Yes sir.
हो।
हो यो भनेको के हो भन्दा सानो सानो हाम्रो के हुन्छ भन्दा सिटा हुन्छ भाइ बहिनीहरू।
Yes sir.
यो खासमा सिटा यस्तो सानो सानो सिटा हुन्छ, के हुन्छ हरेक सेगमेन्टमा हुन्छ, लगभग पियर्स अफ सिटा हुन्छ है। के हुन्छ? पियर्स अफ
Pairs of seta.
यहाँ लेखेको छ।
सिटा हुन्छ। यो हामी के गर्छौँ भन्दा नेक्स्ट क्लासमा ल कतै लेखेको छ भने ठिक छ है। ल भनिसकेपछि यति क्लियर छ भाइ बहिनी?
त्यहाँ माथि।
Yes, sir.
Digestive system clear छ?
Yes sir. Yes sir.
Okay ल अब यहाँसम्म डाइजेस्टिभ सिस्टम आज सजिलो भयो। फेरि हामी बिस्तारै अर्को अब एक्सक्रिटरी सिस्टम होला, मैले हेरेँ यहाँ एक्सक्रिटरी सिस्टम रहेछ, हो त्यो पढ्छौँ है अब अर्को क्लासमा।
हुन्छ सर।
अनि यसको Brain heart.
ल यो सिटाले के गर्छ भाइ बहिनीहरू? मुभमेन्ट है। सिटाले के गर्छ? मुभमेन्ट गर्छ है। यो सानो सानो सिटा छ नि, सोइलमा हाम्रो घिस्रिनको लागि के गर्छ? हेल्प गर्छ है। ल ठिक छ।
अनि यसको अर्थवर्मको ब्रेन अनि हार्ट कहिले पढ्ने?
अरू अर्थवर्मको ब्रेन र हार्ट, रुक ल मलाई कोर्समा हेर्न दियो तिमीहरूको छ कि नै, वेट म हेर्दैछु ल।
हुन्छ।
ल एकैछिन। अर्थवर्मको नर्भस सिस्टम छ भाइ बहिनीहरू, नर्भस सिस्टम पनि छ, सर्कुलेटरी सिस्टम पनि छ। भनेपछि हामीले ब्रेन पनि पढ्ने, हार्ट पनि पढ्ने, ठिक छ।
Yes sir.
Excretory system चाहिँ रहेन रहेछ है, एक्सक्रिटरी सिस्टम चाहिँ छैन तिमीहरूको लेभलमा, त्यो चाहिँ 11मा गएर पढ्नुपर्छ तिमीहरूले। ल
Yes sir.
तै पनि तिमीहरूलाई थाहा छँदैछ त भाइ बहिनीहरू। हेर न, हाम्रो अर्थवर्मले के को थ्रु एक्सक्रिसन गर्छ भन?
Yes.
Anus.
एक्सक्रिसन एनसको थ्रु। तर एउटा स्ट्रक्चर नेफ्रिडिया भन्ने छ कि नै भाइ बहिनीहरू? एक्सक्रिटरी के छ भन?
छ।
नेक्स्ट एक्सक्रिटरी सेल भनेर छ। एक्सक्रिटरी सेल भनेको के होला भन त? नेफ्रिडिया याद छ कि नै भाइ बहिनीहरू भन?
याद छ Sir.
Yes, sir.
यो नेफ्रिडिया।
हो, यो नेफ्रिडिया भनेको सेलले एक्सक्रिट गर्ने। कसले एक्सक्रिट गर्ने भन त?
सेलले।
सेलले हो, यो सेल हो क्या भाइ बहिनीहरू। तर एनस भनेको त ओभरअल हो कि नै भन? हो, एनसको स्पेसल टर्म छ त्यसको लागि, के छ भन?
हो।
इजेसन हो कि नै? इजेसन है। ल आजको क्लास यति नै ल।
अरू केही गफसप? अब सर आउनु भएन होला, केही भन्नु छ, सोध्नु छ, केही कुराहरू भन है, केही प्रब्लम भयो भने तिमीहरूलाई। अब कहिल्यै केही प्रब्लम भयो पढाइमा अथवा कतै केही भनेपछि यसमा कन्ट्याक्ट गर्ने। मैले के दिएँ? कन्ट्याक्ट नम्बर दिएँ ल आफ्नो।
हुन्छ दाइ।
ल है, अब म चाहिँ खाली भएको बेलामा चाहिँ रिप्लाई आउँछ है, हल्का ढिलो आए पनि रिप्लाई आउँछ। तिमीले भनिदिने सर म हजुरको स्टुडेन्ट ब्रिज कोर्समा गर्दैछु भनेर भनिदिने। अनि त्यसपछि केही प्रब्लम छ, केही समस्या छ, केही सल्लाह लिनु छ, कहिले केही प्रब्लम आयो भने you can contact me, okay?
दाइ रेकर्डिङ
Yes sir.
केही हुन्न, के हुन्छ त। ल भनिसकेपछि आजलाई यति गरौँ है।
हुन्छ Sir.
Yes sir.
Okay, भनेपछि अब मैले इन्ड गरेँ है। ल सबैलाई bye bye everyone.
Bye bye.
Bye bye sir.
Bye bye sir.